ओके, हेलो नमस्ते साथीहरू। आज चाहिँ फेरि नयाँ दिन नयाँ सुरुवात भने जस्तै आज चाहिँ न्यू स्पेसल डे नै हो। आज नेपालको चाहिँ ह्याप्पी न्यू इयर हो। त्यही भएर चाहिँ म यो भिडियो मार्फत चाहिँ सम्पूर्ण नेपालीहरूलाई देशमा विदेशमा छरिएर बस्नुभएको दिदीभाइ होइन, दाजुबहिनीहरू जो हुनुहुन्छ, आमा बुवाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र आज हामी चाहिँ यहाँ नजिकै हाम्रो यहाँबाट चाहिँ आधी घन्टाको डिस्टेन्समा चाहिँ टुलिप पार्क छ भन्नुभएछ। म त नयाँ हो नि त, त्यही भएर हामी त्यहाँ भिजिट गर्न गइरहेको छौँ। हजुरहरूलाई म एक्सपिरियन्स सेयर नै गर्ने नै छु, भिडियोलाई हेर्दै गर्नुहोला। Thank you. सपरिवार जाँदैछौँ घुम्नलाई। यता चाहिँ हस्बेन्ड हुनुहुन्छ, यहाँ म, यता चाहिँ नि मा हुनुहुन्छ, अनि यता भेना अनि दिदी हुनुहुन्छ।
बाबाको फोटो के लगाइहालेको नि छैन। बाबा पनि केटाकेटी जस्तो।
I love you Jolly, I love you.
साथीको नाम के हो भन्न,
तिम्रो साथीको नाम के के हो भनिदेऊ त, भन न।
भन्दिनँ भन्छ।
छैन, लजाइरहेको छ, यस्तो लुकेर एउटा आँखाले हेर्छ उसको।
किरण
जेमा पनि जोगेर गर्नु।
अनि त्यहाँ चाहिँ अब कति लामो समयसम्म?
म पछि अफ गरेर आफैले बनाउँछु।
अब चाहिँ त्यहाँनिर सजग भएर चल्नु त भुङ भुङ कुनै राख्दैनस्, मतलबै राख्दैनस्, त्यसरी चल्छस्। त्यसरी त
उता पतो
देखिस्
तरोचाको
के अरे
मुखबाट जानु अनि पो सकिन्छ त।
सेक्युरिटीमा,
यहाँ चाहिँ अलिक बिजी रोड रहेछ, घरहरू भएर नि।
सेक्युरिटीमा
घरहरू देखाएको त।
यहाँ
यहाँको घरहरू हेरौँ त्यस्तो त।
मलाई यो चाहिँ सानो
ल लु रे
tulip park.
यति सानो रहेछ,
वाउ,
के तिर्नु यस्ता फर्केर जाने।
हेऱ्यो बाहिरैबाट
छैन काम, उता जाने फोटो खिच्नु यत्रो टाढो बाटो चाहिँ।
खिच्नुपर्छ नि।
ओके साथीहरू, फाइनल्ली डेस्टिनेसनमा आइसक्यौँ टुलिप पार्कमा होइन। टुलिप फेस्टिभल पार्क भन्दो रहेछ है यसलाई चाहिँ, एक्चुली टुलिप पार्क भन्नु तर टुलिप फेस्टिभल पार्क रहेछ यो चाहिँ होइन। हामी चाहिँ यहाँ आइसकेको छौँ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यो गाडीहरू यसरी। यहाँ चाहिँ यो पार्किङ ठाउँ हो, हाम्रो गाडी त्यहाँ पार्क गरेको छ। अनि फेरि त्यसको लागि चाहिँ टिकट काट्नुपर्ने रहेछ नि त। ए यस्तो रहेछ है। ऊ फेरि आज चाहिँ आजको मौसमहरू चाहिँ यस्तोहरू र आज चाहिँ मौसम यस्तो छ। अनि यहाँ भोलिको मौसम हेर्दाखेरि चाहिँ एकदमै पानी पर्ने जस्तो छ भनेर भन्दै हुनुहुन्छ क्या, पानी पर्ने मौसम छ भोलि। त्यही भएर हामी चाहिँ ल आज जानुपर्छ भनेर चाहिँ नि आजै निस्केको सबैजना फ्यामिलीहरू। दिदी यता हुनुहुन्छ, निस्किनु भयो, उता हुनुहुन्छ।
खुट्टा पल्टिएर
हिउँनी भएर आउनुपर्छ कि, अनि त जाडो त्यस्तिकै हुन्छ। होइन त्यहीँबाट जानु लागि के हो, उहाँहरू त यति नै ऊ यहाँ साइड साइडमा बसेर। उता गेट रहेछ नि त, गेट त उता पर गेट छ नि त्यहाँ।
यहाँ त यत्रो भएपछि उता ठुलोमा त
त्यस्तो हुँदैन।
उ गर्नै सकिँदैन, हामी त नै सकिँदैन।
माको कपाल, कपाल माको यस्तो छ यहाँनिर। टुलिप फेस्टिभल हो कि। यहाँ चाहिँ हाम्रो टिकट काट्ने ठाउँ रहेछ है यो चाहिँ।
अनि 10 pound.
I mean, I don't know if there's any slots left online.
एउटाको 1 पाउन्ड रहेछ।
If you want to try and book online, because it's only 9 if you book online.
10 pound per person.
But if not, it's £10 a person, I'm afraid. But you just get in time because we last admissions are 3 o'clock-ish.
Pound रहेछ क्या एउटा
And right, yeah.
एउटाको
You can indeed. How many buying, sir? 5?
1, 2, 3, 4, 5.
Fantastic.
5 pound, एउटाको 1 पाउन्ड रहेछ एउटा फुलको।
Right, so you've got 5 acres to explore.
हेर्नु सक्नुहुनेछ फुलहरू। एकछिन न, मम हुनुहुन्छ यहाँ,
मा हामी दुईजना कुदाउँ यहाँ आउनु।
दिदी र भेना हुनुहुन्छ त्यहाँ।
अगाडि जानु त कान्छ अगाडि।
यहाँ चाहिँ सासु बुहारी आउनु हुँदैछ। के पारा हो यो? बिस्तारै हेर्नु सक्नुहुनेछ फुलहरू, ढकमक्क फुल फुलेको छ।
Okay, my dear friends, finally we are here है। हामी एकदमै नजिक छौँ यहाँ टुलिपको होइन। And I am so excited है। म यस्तो जाडो लाग्ने मान्छे पनि यहाँ हिरोनी भएर है यस्तो लुगा लाएर आएको छु के, नक्कल पारेको नि। अनि यहाँ फुल देखेपछि त है, ओ my God, बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला, फुल सोचेर तिमीलाई, फुल सोचेर। यहाँ यस्तो खालको छ है यहाँ बगा मान्छेहरू। यहाँको चाहिँ हावै के भन्ने अब, राम्रो भन्ने कि नराम्रो भन्ने है। जाडो जाडो, तर रमाइलो रमाइलो जाडो यो चाहिँ कि होइन, नमिठो जाडो होइन, यो चाहिँ रमाइलो जाडो हो। यहाँ हेर्नु न साथीहरू, वा कम्ती छ त यहाँनिर है। यता दिदी भेना हुनुहुन्छ, यता चाहिँ हस्बेन्ड अनि मेरो मा हुनुहुन्छ। यो टुलिप त साँच्चै नै एकदमै गजब, एकदम रमाइलो। यहाँ मान्छेहरूको भिड पनि यहाँनिर यता सानो म कुदेको भिडियो बनाइदिनु त बाबा, के छ त विचार? उडी उडी हिँड्छ मन चियाबारीमा, उडी उडी हिँड्छ मन चियाबारीमा। उडी उडी हिँड्छ मन चियाबारीमा, नाची नाची हिँड्छ मन टुलिप गार्डनमा। ला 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 ला। विन्डमिल यो चाहिँ ऊ मात्रको लागि होला, डेकोरेसनको लागि मात्र यसो। ल जाउँ। के हो एकदम एकोहोरो भइरहेछ त सानो। वाह, it's really amazing है। यो टुलिप गार्डन चाहिँ साँच्ची नै एकदमै रमाइलो हुँदो रहेछ है यहाँ चाहिँ नि। ओहो, टाउकोमा त नमिठो चिसो भएको छिरे जस्तो भएछ। के हो, कसरी भन्नुभएको रे?
फोन।
यसरी खै मेरो फेरि माले।
काँडा बोलाएको पोलेको र
हेर
तल हौ तल।
भिडियो कि फोटो लाउँछ।
हामी चाहिँ यसरी टुलिप गार्डनमा घुम्दैछौँ मा र म। तर एकदमै चिसो छ कि दिदी गार्डनमा। अनि मलाई पनि जाडो जाडो लागिसकेको छ, मलाई जाडो लागेको छ, एकदमै जाडो लागिरहेछ। यो चाहिँ हल्का
जाडो के खायो है।
टुलिपले आज मेरो जाडो खर्लप्पै टुइल गरिदियो, टुइल। कस्तो राम्रो के भमरा आएछ नि, ठुलो न ठुलो भमरा।
मौरी छ है, मौरी एउटा चाहिँ।
ए मौरी
ए
भमरा है त्यहाँनिर, भमरा भमरा। यो चाहिँ एकदमै रमाइ सुन्नुभयो।
फुल सोचेर तिमीलाई, फुल सोचेर
अनि म्युजिक अनुसार मिलाउनु परेन
बगैँचामा, बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला, फुल सोचेर तिमीलाई, फुल फुल सोचेर तिमीलाई।
दिदी। राम्रो फुल देख्ने, राम्रो फुल देख्ने भमराले उडी उडी चुमिदेला। गीत, फुलको गीत, फुलको गीत गाउनु न एउटा, छिटो न हौ, भेडाको पनि पालो आउँछ के, छिटो छिटो गाउनु न।
गाउँदैन म।
नजा बगैँचामा नजाऊ भन्ने गाउनु न, बगैँचामा नजाऊ तिमी गाउनु न, यहाँ
छोड न, म यहाँ उ हेर्दैछु। गाउँदिनँ के म, मरिगए गाउँदिनँ अनि त
गाउनु न, यहाँ गाउनु न,
ज्यान जाला गाउँदिनँ म अनि।
छिटो। दिदीको माको हो सबैजनाको राख्ने कि मेरो पनि राख्ने छ, पाँचजनाको राख्ने हो कि? छिटो न, बगैँचामा नजाऊ तिमी भन्ने गाउनु न ल।
बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला, फुल सोचेर तिमीलाई, फुल सोचेर।
मेरो फुलको बारेमा गीत।
गीत गाउनु पर्ने।
बगैँचामा नजाऊ तिमी, आफ्नो गाउनु भए पनि हुन्छ।
बगैँचामा नआऊ तिमी भमराले चुमी, हजारौँ फुलहरू रङ्गी चङ्गी यो डाँडैमाथि, फुल सोचेर तिमी साह्रै पर्छ है।
वाह दामी। Now it's my turn. बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला, फुल सोचेर तिमीलाई, फुल सोचेर। वाह
राणा पो त राणा, राणा भोटे मौरी।
भोटे मौरी खै खै हेर, भोटे मौरी, भोटे मौरी आया कस्तो राम्रो देखेको कि। वाह, टुलिप कलर हेर्नु न, यहाँनिर कति धेरै भेराइटी अफ कलर छ कि। Though there is lots of color in the garden है, I like this color, I like this color है। तपाईँहरूलाई कस्तो कलर मनपर्छ? गार्डनमा यति धेरै फुलहरू कलरहरू भए पनि होइन, रेड नै मनपर्छ है मलाई चाहिँ। अब हजुरहरूलाई सबैको आफ्नो कलर हुन्छ होइन, कलर कोड हुन्छ, कलर मनपर्ने हुन्छ। तर मलाई चाहिँ जति धेरै फुल मन परे पनि, जति धेरै कलर भए पनि रातो चाहिँ मेरो बेस्ट कलर हो है। Though I wear yellow color, I love red color. यहाँ के गर्नु लाउनु भएको तपाईँ?
टाढो
राम राम राम।
त्यो त घुम्दै पनि रहेछ।
के होइन, यो त यस्तो नि बाबा, त्यो त डिजाइन मात्रै गरेको, त्यहाँ चाहिँ घुम्ने उनै
यही डिजाइन हो त, पनि के कुरा गर्नु।
हो र। अनि त्यो चाहिँ किन नघुम्या त फेरि त्यो कि हावा उल्टो? ओहो, यहाँ पपुलेसन है, यहाँनिर घुम्नेहरू पनि यहाँ उत्तिकै घुइँचो बढिरहेको छ है। अनि यस्तो रमाइलो आज यो टुलिप गार्डनमा आउँदाखेरि चाहिँ धेरै रमाइलो भयो। यहाँ पर्पल कलर पनि छ है साथीहरू, कसैलाई पर्पल कलर मनपर्छ होइन। अनि यहाँ येल्लो त देखिहाल्नु भएको छ, रेड पनि देख्नु भएको छ। अनि अर्को चाहिँ यहाँ peach color, it is also one of the best color होइन मेरो चाहिँ होइन। पिच कलर पनि बेस्ट कलर हो, तर पनि I love red colour है साथीहरू। वा, मेरो दिदी चाहिँ यहाँनिर हेर्नु न, यहाँनिर बगैँचामा कस्तो मजाले बस्नुभएको छ। ए उहाँ हेर्नु, उहाँको त भाँडाकुँडीहरू सब बोकेर आउनु भएको छ, पान्दाङ्रे पुन्दुङ्रेहरू के के बोकेर आउनु भएको छ यहाँनिर। अनि झोलामा कोसेली लैजाने पनि भन्नुभएको छ। के लानु हुने रे दिदी?
टुलिप लानुपर्छ नि टिपेर, यस्तो ठाउँमा आएको बल्ल बल्ल।
ओ my God, हेर्नु यहाँनिर यो टुलिप लाने भन्नुभएको छ। घर डेकोरेसन गर्नु पऱ्यो नि त होइन साथीहरू। कस्तो मजा। कान्छो सानो यहाँ आउनु त, यहाँबाट पो हेर्नु त कस्तो मजाले देखिँदो रहेछ यहाँ।
अहिले अब यो उज्यालो आउँदैछ, भोलि
अँ यताबाट यो पुरै यो हेर्नु न, यहाँ फाँट देखेको, यहाँबाट हेर्नु त, यहाँबाट हेर्नु न नि।
अब अहिले चाहिँ
यहाँ हेर न।
कान्छो कस्तो देखाएछ खै त, जस्तो तिमी त्यस्तै देखेछ। माला आउँछ ल। मलाई यो कलरको लानु मन लाग्छ एउटा,
कुन चाहिँ यो पर्पलमा मिक्स गरेर।
बाबा हेर्नु त
ठिक छ। यहाँ कस्तो छ
कुन चाहिँ यो कस्तो दामी यो भयो। ओके, अब यहाँ चाहिँ फेरि अर्को कलरहरू छ है। यहाँनिर अघि रेड थियो, यहाँ ओरेन्ज कलर छ है। अनि यहाँ यस्तो यो चाहिँ अब रानी कलर भन्छ है यसलाई। यहाँ कस्तो मजाको देखाउँछ। विन्डमिल पनि छ यहाँनिर। भेराइटी है, भेराइटी। यहाँ कति हो कति यहाँ टाइप त है, यो टुलिपको टाइपहरू कति धेरै भएको रहेछ। यस्तो कहाँ हो कहाँ कहाँ, यहाँ त विशाल छ है, विशाल विशाल। यहाँ फोटोसुटहरू पनि भइरहेछ, फोटोसुटको लागि पनि आउने रहेछ नि त। यहाँ झन् ठुल्ठुलो रहेछ नि त यतातिर चाहिँ अझै। यता अलिक ठुलो रहेछ नि कान्छो, ठुलो रहेछ नि यता त अझ।
हामी चाहिँ यसरी यहाँनिर गर्दैछौँ, गर्दा गर्दै फेरि यहाँ रोमान्टिक जोडी, हिजो मैले तपाईँहरूलाई भनेको थिएँ नि रोमान्टिक जोडी भनेर, रोमान्टिक जोडी फेरि साइकलमा सवार हुन लाउनु भएको छ है यहाँनिर। रोमान्टिक जोडी कहाँ जाने हो यो साइकलमा चढेर? कहाँ जाने हो, कहाँ जाने हो, कहाँ जाने हो? साइकलमा बसेर उता हेर्ने हो त, अगाडि हेर्ने होइन, आफू हो र।
फोटो एकछिन नै हो त्यहाँ।
हो कान्छा भाइ स्त्री घुमाउँदै
ए टिकटकको लागि।
जाउन हो दैवतै
ए अघि त्यो गल्ती भएछ नि त।
घुमाउँदै,
गर्ने है
दुई दिनको जिन्दगी पिरती लगाउँदै, थापन रुमाल थाप ए थापन हात के भयो?
पिरती लगाउँदै
भयो होला होइन?
यो त
हावामा घन्टी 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 घन्टी
के
जाग्यो पापी सहरको
दिनेशलाई चाहिँ बना न भनेको मेरो आइप्याडले।
हो तरिका?
आयो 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 भारी बोकेर आयो आयो मान्छे लिने कोही हुनुहुन्छ भने म बेच्दै मान्छे जुजुली पिरती माया
फुलटुङ्गे रानी टुङ्गे रानी
ए फुलढुङ्गे रानी
अब भुइँमा छरनी, अब भुइँमा छरनी।
गाजलु आँखा। ओहो गाई बस्तु पनि रहेछ यतातिर त। यहाँनिर कति भेराइटीको कलर भन्दै हुन्थ्यो, लाखौँ लाख भेराइटी अफ कलर पाइन्छ अरे यो टुलिपको चाहिँ। यहाँ त कति छ कति अब यहाँनिर। ओहो सानो घर पनि रहेछ यहाँ त। यो चाहिँ हाम्रो पेटको जस्तो
कस्तो राम्रो यो खालको।
भेलमा यहाँ आराम गर्नुभएको छ। यहाँ चाहिँ येल्लो कलरको कस्तो मजाको। अब यहाँ हामी जान्छौँ, अब यहाँ फोटो खिच्छौँ। ओहो यहाँ झन् कति ठुल्ठुलो रहेछ नि उताभन्दा अझ यहाँ त कस्तो मजाको रहेछ यहाँ झन्, कस्तो मजाको यहाँ झन् ठुल्ठुलो पो रहेछ नि।
होइन आउनु न यहाँ सबैले फोटो। अब जाने हो यहाँ एकछिन सबैजनाले
विशाल छ, परसम्म छ, कति हो कति यहाँनिर। राम्रै आउँछ है मा,
त्यो देख्यो भने राम्रो होला।
राम्रो आउँछ
त्यहाँदेखि चाहिँ खिच त।
यताबाट।
त्यो लैजाऊ सक्को जति भन्यो भने कति बोक्थ्यो होला मान्छेले।
ओके साथीहरू, यतातिर चाहिँ भर्खर भर्खर लगाएको रहेछ क्यारे के, यो चाहिँ अलिक नै रहेछ, के भन्छ त्यो सानो सानो रहेछ कि, तर यहाँ त ठुलो फिल्ड रहेछ कि होइन, ठुलो ठुलो फेस्टिभल नै गर्नु लागेको रहेछ कि। यस्तो रहेछ यहाँनिर विशाल पर परसम्म। अब यहाँ भोलि मौसम बिग्रिन्छ भन्दैछ कि है, मौसम बिग्रिन्छ भनेर यहाँनिर अब यहाँ हेर्नु, यहाँनिर अब यहाँ के के गर्नुहुन्छ, कोही घाँस खुवाउँदै हुनुहुन्छ, अनि यहाँ कोही दुध थाप्दै, गाईको दुध थाप्दै हुनुहुन्छ।
टोकोमा दुध दुहेर अडिँदैन अरे भन्थ्यो होइन, के भने यस्तो यो जमानामा आएर टोकोमा पनि दुध अडिँदैन।
रमाइलो है, रमाइलो साथीहरू, मेरो फ्यामिली मेम्बर्सहरू छ क्या यहाँनिर यसरी रमाउँदै हुनुहुन्छ होइन। यो क्वालिटी टाइम हो नि त फ्यामिलीसँग, यसरी यसरी गर्दै हुनुहुन्छ, यो रमाइलो नि त होइन। अनि यहाँ चाहिँ यो घरहरू पनि छ कि वरिपरि। अनि मौसमको कुरा गर्दै थिएँ नि साथीहरू, अनि त्यो मौसमले गर्दाखेरि चाहिँ अब के हुन्छ भने पानी पर्छ अरे। अनि पानी परेपछि चाहिँ यो फुलको छ नि यो थुङ्गाहरू होइन, यो थुङ्गाहरू सबै झरेर जान्छ अरे कि। अनि त्यही भएर म चाहिँ कस्तो स्याड फिल गर्दैछु कि त्यो कुरालाई चाहिँ है। अब के गर्ने होइन, it's all about nature. हामीले नेचरलाई त केही पनि गर्न सक्दैनौँ नि त, केही भन्न पनि सक्दैनौँ नि त। त्यही भएर म त्यो कुराले चाहिँ एकदमै स्याड फिल गर्दैछु। तर अहिले चाहिँ म एकदमै धेरै इन्जोय गरिरहेको छु।
यहाँ देखिन्छ क्या ब्याकग्राउन्ड।
यहाँ फोटो भिडियोहरू लिने।
एउटा ऊ भेक।
के साथीहरू, ट्युलिप पार्कमा आइयो, एकदमै रमाइलो भयो होइन। अब यहाँ जाडो त जाडै छ र पनि अब अलिकति होइन नाटक देखाउनु पऱ्यो नि त, त्यही भएर होइन। तर पनि घुम्दा फिर्दाखेरि चाहिँ त्यो जाडोको फिल हुँदा हुँदा पनि रमाइलो चाहिँ धेरै भयो कि। त्यही भएर I enjoy a lot होइन, I really feel very happy. यहाँ आइसकेपछि एकदमै खुसी लाग्यो होइन, रमाइलो भयो। नत्र भने चाहिँ भिडियोमा मात्र ट्युलिप पार्क, फुल ट्युलिप पार्क भनेर सुनि हेरिरहेको थियौँ कि। अनि यहाँ आएपछि चाहिँ फेरि मजा भयो कि भिडियोमा हेर्दाखेरि भन्दा पनि यहाँ नजिकबाट यहाँ फुलै फुल हेर्दा त ओहो कस्तो मजा भयो नि त। So I feel very happy today and again it's our होइन, हाम्रो नेपालको त न्यु इयर हो नि त। त्यही भएर नेपालमा भइदिएको भने घुम्न गइन्थ्यो होला, यहाँ पनि यसरी घुम्न पाएको छौँ। सो एकदमै रमाइलो भइरहेको छ। यही भिडियो मार्फत चाहिँ फेरि पनि देशमा विदेशमा रहनुभएका सम्पूर्णलाई चाहिँ ह्याप्पी न्यु इयर। भिडियो हेरेर साथ दिइराख्नु भएको छ। मैले पनि अब होइन मेरो साथीहरूलाई देखिरहेको छु होइन, उहाँहरूले भ्यूहरू गरिराख्नु भएको छ, त्यसको लागि thank you so much होइन। अनि आगामी दिनहरूमा पनि यसरी नै साथ र सपोर्टको अपेक्षा गर्दै अब भिडियो धेरै लामो पनि के बनाउनु होइन। अब आजको स्पेसल भनेकै न्यु इयर हो। न्यु इयरमा अब नयाँ ठाउँ होइन, मिठो खानेकुरा खाउँ भन्ने हुन्छ नि त सबैको इच्छा। त्यसै गरेर म पनि विदेशमा आइसकेपछि ला नेपालमा जस्तो घुम्न नपाइएला कि भन्ने सोच थियो कि, तर टोटल्ली it was रङ होइन। आज नेपालको न्यु इयरमा नयाँ ठाउँमा भिजिट गर्न पाइयो, फ्यामिलीहरूसँग समय एक्सपेन्ड गर्न पाइयो। So I really feel very happy and त्यही हो, फेरि पनि स्वस्थ मस्त रहनु होला भन्दै आजको भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु। Keep watching, keep loving. Bye bye.